उनीहरू मुद्दा पूर्वपक्ष गराउने अथवा तारिखमा छोडाउने अथवा चाहिँ के भनेदेखि मुद्दै खारेज गरिदिने, त्यो सबै अधिकार अदालतको हुन्छ।
साधारण तारिखमा छोड्न सक्ने भयो, एउटा धरौटीमा छोड्न सक्ने भयो, एउटा पूर्वपक्षका लागि जेल चलान गर्न सक्ने भयो।
हो,
तिनवटा बाहेक चौथो अप्सन अहिलेलाई हुँदैन।
छैन, सक्छ त्यो यदि प्रमाण छैन भने।
मुद्दै खारेज पनि गर्न सक्छ।
अदालतमा आउँदाखेरिमा त स्वतन्त्र रूपबाट आफ्नो कुरा भन्न पाउनुहुन्छ। प्रहरीमा गरेको बयान पनि त्यो चाहिँ नि आफ्नो राजी खुसीले गरेको होइन भन्यो भने त्यो बेला पनि आफूले चाहिँ के त्यसबाट पनि फुर्सद पाउनुहुन्छ। प्रहरीमा के अरे दबाब दिएर, अनुचित प्रभाव पारेर, यातना दिएर बयान गरेको गरायो मलाई भन्ने भयो भने पनि त्यो पनि खण्डन गरेर अदालतमा उहाँले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन सक्नुहुन्छ। अभियोजन साथका प्रमाणहरू कस्तो छ भनेर हेर्छ अनि उहाँले आफ्नो बयान गर्न पाउनुहुन्छ स्वतन्त्र रूपबाट, तस्ताको तस्तै, दुधको दुध पानीको पानी। अदालतमा के भन्छ भने सफा हात लिई नआउनेलाई अदालतले सहयोग गर्न सक्दैन भन्छ क्या। अहिले अदालतले धरोहरमा छोड्न नि सक्छ अथवा तारिखमा छोड्न पनि सक्छ। धैर्य गर्नुपर्छ र आफ्ना दलिलहरूलाई दरोसित प्रस्तुत गरेर आफूले बढी लिनुपर्छ, सफाइ लिनुपर्छ। नेसनल मण्डलले 30 वर्षसम्म राम्रो काम गरे बापत जेल बस्नु भएन। जे पनि हुनसक्छ नि, यहाँ जे पनि हुनसक्छ। कान्तिपुर भन्ने पत्रिका म देउरा खुट्टाले पनि छुन्न, हेर्ने त कुरै छोड्नुहोस्।
पूर्व प्रधान न्यायाधीश श्रीमान गोपाल पराजुली हुनुहुन्छ। विभिन्न सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। श्रीमान स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अहिले यो रिटायर लाइफ एक किसिमले बिताइरहनु भएको छ, समग्र राष्ट्रिय राजनीतिदेखि न्यायपालिकाका विषयहरूमा अलि बढी पक्कै पनि रुचि पनि राख्नु भयो होला। देश जसरी अगाडि बढिरहेछ अथवा समग्र राज्यका अङ्गहरू जसरी बढिरहेछन्, जे काम गरिरहेछन्, अहिले पछि यो रिटायर लाइफ पछाडिको यसो कुनामा बसेर हेर्दा चाहिँ कस्तो लागिरहेछ श्रीमान हजुरलाई?
बडो सान्दर्भिक तर उत्तर दिन बडो कठिन।
हजुर।
यस अर्थमा कि म जहिलेसुकै पनि एउटा साधारण मानिसको रूपमा आफूलाई उभ्याउँछु र मसित त्यो हाइफाई पनि हुँदैन। म प्रधान न्यायाधीश भएर करिब करिब 27 वर्ष जागिर खाएर निक्लिएँ। एक दिन मलाई एउटा पत्रकारले सोध्नुभयो, प्रधान न्यायाधीशका त धेरै सुविधा हुन्छन्, उसलाई गाडी पनि दिएको छ, ड्राइभर पनि दिएको छ, किन दिनु परेको यस्तो भनेर चाहिँ नि मलाई भने। मैले एउटा ठाडै जवाफमा भने, ल कुन चाहिँ नि प्रधान न्यायाधीशको तागत छ एउटा गाडी किनेर बस्ने? मैले उहाँलाई च्यालेन्ज गरिदिएँ, कुन चाहिँ नि प्रधान न्यायाधीशले आफ्नो एउटा निजी गाडी भनेको 50-60 लाख तिरेर होइन किनेर बस्न सक्ने तागत कोसिस छ देखाउनुहोस्। र मसँग त त्यति पैसा छैन, राज्यले दिए चढ्छु, नदिएदेखि चाहिँ नि घरै बस्छु भनेपछि त्यसपछि त्यो इस्यु सकियो। म कहिलेकाहीँ यस्तै ठोस कुराहरू गर्छु, सिम्पल जीवन बिताउँछु, खेतीपाती गर्छु, लेखापढी गर्छु, तपाईँहरूसित आउँछ तपाईँहरूसितको विचार आदान प्रदान गर्छु। मेरो दिनचर्या यसरी नै बितेको छ। एउटा मैले पढेको फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भनेर त्यो मलाई मनमा स्मरण भइरहन्छ। मलाई अहम छैन, मलाई फलेको वृक्षको आगो न कहाँ छ र।
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र?
म जहिलेसुकै पनि एउटा साधारण नेपाली बनेर, साधारण किसान बनेर, साधारण नागरिक बनेर सोध्छु, त्यसै परिवेशमा हिँड्छु, त्यसै परिवेशमा बोल्छु, त्यसै अनुसारका मेरा व्यवहारहरू हुन्छन्।
हजुरले सुरुमै एउटा गम्भीर सवाल उठाउनुभयो, प्रधान न्यायाधीश भएर रिटायरमेन्ट भइसकेको मान्छेको पनि आफ्नो निजी बर्गतले, आफ्नो निजी क्षमताले गाडी चढेर हिँड्न सक्ने क्षमता राख्दैन प्रधान न्यायाधीश भएको मान्छेले?
छैन, सक्दैन, सक्दैन। ल हाम्रा ब्याङ्कका खाताहरू हेरियोस्, हाम्रो पैतृक सम्पत्ति हेरियोस्, हामीसित भएको चलाचल हेरियोस्, खाता खोलेर हेरियोस्, सबै म दिन तयार छु। एउटा गाडी किन्ने तागत प्रधान न्यायाधीशसित उसले चढ्ने लागेको गाडी चाहिँ किन्ने हुँदैन। अनि कबाडी नै चाहिँ नि अब एक दुई चार लाखमा लिने हो भने त बेग्लै कुरा, तर 50-60 लाख रुपियाँ निकालेर एउटा प्रधान न्यायाधीशले गाडी किन्न सक्दैन।
ओहो, तर अब हामीले हेर्दा त बाहिर बुझ्दाखेरि त अब न्यायाधीशै भएकोहरूको त कति करोडौँ अरब के के हो थाहा छैन, प्रधान न्यायाधीश भएको त के होला के होला भन्ने बुझाइ क्या, बाहिरको बुझाइ त त्यस्तो हुन्छ नि त।
एउटा होला होइन, हुनेको होला, अरूको म जिम्मा लिन्न, हुनेको होला, मसँग त्यति तागत छैन, हिजो थिएन थिएन। बरु म यो उच्च अदालतको सुरुमा जागिर खान आउँदाखेरि त्यो बेलामा 10 लाख रुपियाँ मेरो ब्याङ्क ब्यालेन्स, 2 रोपनी 5 आना जग्गा रिङ रोडमा जग्गा थियो। अहिले मसँग त्यति प्रपर्टी छैन। त्यस कारण म च्यालेन्ज साथ भन्छु, मेरा अभिव्यक्तिलाई कसैले ललकार्यो भनेदेखि म आफैले भन्न सक्छु कि म आफ्नो सत्यतामा चल्छु, इमान्दारीसाथ चल्छु, कसैसित झुक्दिन्न, कसैसित टिक्दिन्न। तपाईँले मलाई मेरो किताब पढ्नु होला होइन, आज तपाईँलाई मिडियाको कुरा गर्छु, तपाईँलाई आज होइन मिडियाको कुरा गर्छु। बिग मिडियाहरूले जुडिसियरीलाई बिगारेका छन्। स्पेसल्ली तपाईँ अस्ति एउटा के अरे के डार्क फाइल कि के भन्ने एउटा आएको थियो कि होइन, the dark file भन्ने एउटा आयो, त त्यो मान्छेलाई सजाय गर्यो।
हो, dark file, the dark file भनेर सिधा कुरा भन्ने अनलाइनै प्रसारण गर्यो। हो।
होइन अदालतले। तर त्योभन्दा गम्भीर अपराध गर्ने कान्तिपुरलाई सजाय गर्न सक्यो? त्योभन्दा गम्भीर क्षुद्र अत्यन्त निकृष्ट अभिव्यक्ति गर्ने प्रधान न्यायाधीशको निकृष्ट अभिव्यक्ति गर्ने कान्तिपुर र गोविन्द केसीलाई सजाय गर्न सक्यो? मुख हेरेर न्याय गर्ने, मुख हेरेर चाहिँ नि कानुनको प्रयोग गर्ने, के भन्छ भने कानुनको अगाडि सबै समान हुन्छन्, न्यायाधीशको अगाडि सबै समान हुनुपर्थ्यो, त्यो भएन। त्यस कारण त्यस्ता पक्षपाती गिरोह र चाहिँ के एक प्रकारले भन्ने सिन्डिकेटमा अदालत चढेको मलाई महसुस हुन्छ।
श्रीमान, यो एउटा एक खालको एउटा न्यायाधीशहरूको जीवनशैलीको सन्दर्भ कुराकानीले आयो क्या, त्यतिकै हजुरले विषय प्रवेश गर्नुभयो, साह्रै महत्त्वपूर्ण विषय हो यो। हजुरले भन्नुभयो जागिर जतिखेर पुनरावेदन अदालत
म 48 सालमा
48 सालमा पुनरावेदन अदालतबाट न्यायाधीशमा जागिर सुरुवात गर्दाखेरि जति सम्पत्ति थियो अहिले प्रधान न्यायाधीशबाट रिटायर भएर बाहिर आउँदा त्योभन्दा कम छ तपाईँसँग।
यस
त्यो त एकदमै धेरै नै अनौठो कुरा सुने श्रीमान मैले, एकदमै अनौठो कुरा, सत्य कुरा हो यो है।
अनौठो होइन, सत्य कुरा हो, सत्य कुरा हो। मेरो किताबमा पनि लेखेको छु होइन, मेरो सम्पत्तिको जाँच होस्। म तपाईँहरूलाई के भन्ने, मिडिया ठुला मिडियाहरूले अनेक बार्गन गरेर सारा मैले मेरो मिडियाको कुराहरू कुरा कभरै हुँदैन। मैले के भनिदिएको थाहा छ, एउटा न्यायाधीशलाई कति सजिलो छ, ऊ कहाँ जान्छ, के गर्छ, कोसित बस्छ, कस्तो हिम्पी बन्छ, सानो एउटा चिप्स राखिदिएर हुन्न गोजीमा, त्यसो थाहा भइहाल्छ नि, त्यहाँ न्यायाधीश त पारदर्शी भइहाल्छ नि भनेर म आइडिया दिने मान्छे हो। तर कसैले त्यो काम गरेन, साँठगाँठ गरे, ठुला मिडियासित मिले, अनि जे जे गर्ने गरे, बदमासी पनि गरे, जुडिसियरीलाई बदनाम पनि गरे। त्यति मात्र होइन, महाभियोग 98 जना सांसदहरूले लगाइरहेको 98 जना सांसदहरूले आधार कार्ड लगाएको पनि कुनै एउटा पार्टीले रोकिदियो, दुई तिहाई पुग्दैन भनेर। त्यस कारणले शुद्धिकरण न्यायालयको गर्दाखेरि सबभन्दा पहिला सब न्यायाधीशको आचरण, न्यायाधीशको सम्पत्ति, न्यायाधीशको तौर तरिकाको बारेमा मूल्याङ्कन हुनु जरुरी हुन्छ।
तर प्रश्न नै गर्न मिल्दैन, प्रश्न गर्न हुँदैन भनेको जस्तो आम बुझाइ त्यो तहको होइन।
के को प्रश्न गर्नु?
न्यायाधीशका बारेमा, न्यायाधीशका आचरणका बारेमा, न्यायाधीशका कार्य सम्पादनका बारेमा या न्यायाधीशका सम्पत्तिका बारेमा एउटा रहस्यको पात्र जस्तो चाहिँ न्यायाधीशलाई राख्नुपर्छ भनेको जस्तो कुराहरू हुन्छ। तपाईँ त्यो मान्यता राख्नुहुन्न श्रीमान? त्यसो भए पारदर्शिताको पक्षमा तपाईँ हो।
होइन, म सिधा मानवताको पक्षमा, जनहितको पक्षमा अनि के अरे नागरिकको पक्षमा हो। म हिजो पनि, म विद्यार्थी कालमा पनि यस्तै थिएँ, आज पनि यस्तै छु र चाहिँ जहिलेसम्म ठिक छु त्यतिकै रहिरहन्छु।
तपाईँको एउटा एक खालको ओपन च्यालेन्ज पनि भयो, मेरो ममाथि छानबिन गर, मेरो सम्पत्ति छानबिन गर, कि मैले कार्यमा रहँदा के अवाञ्छित गतिविधि गरेँ कि पर्यो भने अनुसन्धानका लागि तयार छु भन्ने त्यतिको साथ भनेको त्यतिको एउटा नैतिक बल लिएर तपाईँ बाँच्नु भएको छ श्रीमान।
ओपन च्यालेन्ज हो, होइन ममा यस। अनि अर्को कुरा तपाईँलाई भने, जस्तो बिचरा एउटा शरदचन्द्र भट्टराई भन्नुहुन्थ्यो बिचरा, उहाँले कहिले 22-24 सालमा कसलाई नागरिकता दिएको अरे, उहाँ 84 वर्ष पुग्नुभयो, त्यो नागरिकता तैँले दिँदाखेरि गल्ती गरेछ भने मुद्दा लागेको छ। अथवा रिटायर भएको 20औँ वर्षपछि सचिवहरू कतिजना मान्छे अख्तियारका दायरामा बसेर चाहिँ मतलब हिँडिरहेछन्। एउटा न्यायाधीशलाई त्यो उन्मुक्ति हुन्छ? उसको कार्यकालमा गम्भीर संविधान उल्लङ्घन गर्ने काम गरेको रहेछ भने, उसले चाहिँ पक्षपात गरेको रहेछ भने, उसले के अरे भ्रष्टाचार गरेको रहेछ भने, उसले चाहिँ अनुचित काम गरेको रहेछ भने उसलाई जहिलेसुकै पनि महाभियोग ल्याउनुपर्छ भन्ने मान्यता बोक्छु म।
ए रिटायर भए पछाडि पनि न्यायाधीश रिटायर हुँदैन।
पनि भन्ने रिटायर भएपछि पनि उसले आफ्नो कार्यकालमा रहँदाका अवस्थामा गरेका गम्भीर संविधान र कानुनको प्रतिकूल गरेका काम छन् भने त्यसमा उसलाई अहिले पनि महाभियोग ल्याउन सक्ने हुनुपर्छ सर्वोच्चका न्यायाधीशलाई। त्यहाँबाट बल्ल चाहिँ सुरुवात गरौँ। म त त्यस्तो हिम्मत गर्छु।
अनि यस्तो मान्यता राख्ने मान्छे पनि नेपालमा छन्। प्रधान न्यायाधीश भएका मान्छे भन्दा त शून्य मान्छे पनि चौकी पर्ने भयो नि श्रीमान।
यस्तै मान्छेका होइन, यस्तै मान्छेको तपाईँकै मिडिया होइन, तपाईँको मिडिया होइन, कान्तिपुर एन्ड कम्पनीले मेरो विरुद्धमा के के लेख्यो, कति झुटो कुरो लेख्यो, मेरो किताबमा सबै खोलिदिएको छु नि त।
हो
त्यस कारणले मिडिया पाल्ने अनि ठुल्ठुलो मिडियाको आडमा चाहिँ नि न्यायाधीशले जे पनि गर्न पाउने हुन्छ र। तपाईँ अहिले भर्खर नियुक्तिमा देख्नु भएन, गोपाल कृष्णले पनि के के भन्नुभयो, केही तपाईँ जस्ता साना मिडियाले भने होइन, मैले वस्तुनिष्ठ देखाएको छु।
हो।
70 करोड भ्रष्टाचारले जन्ने बेरुजीमा फसेको प्रधान न्यायाधीशलाई अवकाश पत्र लेख्ने, त्यसपछि चाहिँ अनेकन पक्षपातपूर्ण काम गर्ने, अनेकन चाहिँ अश्लील चाहिँ के अरे भिडियोहरू चलाउने अथवा चाहिँ के अरे साइबर काम गर्ने मान्छेलाई सर्वोच्चमा सिफारिस गरेको छ न्याय परिषदले। त्यो के हो? त्यो के हो? त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि आफूलाई हेर, अहिले त तिमीहरूले गोपाल पराजुलीमाथि यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर भनेर, तर तिम्रो अन्तरात्माले मान्ने छैन, तिमी मर्ने मरेसम्म पनि त्यसले चाहिँ तिमीलाई पोल्नेछ। पक्षपाती न्यायाधीशहरूको रवैया, पक्षपातपूर्ण कार्य, पक्षपातपूर्ण चाहिँ किसिमका चाहिँ काम कार्यवाहीमा कुनै दिन जनताको कठघरामा उभिनुपर्छ। म त जहिले पनि तयार छु।
मैले कुनै पक्षपातबाट काम गरिरहेको छु भनेदेखि म च्यालेन्ज गर्छु, तैँले यो चाहिँ पक्षपातपूर्ण काम गरिरहेको छस् भनेर, तैँले यो संविधान र कानुनको विपरीत यो काम गरिरहेको छस् भनेर मलाई देखाउनुहोस्। सामान्य त्रुटि सचिन्छ तल्लो अदालतबाट गरेका माथिल्लो अदालतमा, तर सुप्रिम कोर्टमा गइसकेपछि त्यस्तो अक्षम्य भुल गर्ने कसैलाई पनि अधिकार हुँदैन। सर्वोच्च न्यायाधीशलाई त्यस्तो गल्ती गर्ने हुँदैन।
त्यसमा कतिपय राम्रो मान्छेहरूलाई चाहिँ बदनाम गर्ने त्यस्तो खेलोमेलो पनि चल्दो रहेछ, होइन?
म त सम्झन्छु, मैले त मेरो किताबमा लेखाएको छु, म त सम्झन्छु, म त भीम मल्ल जस्तै हो, मैले राम्रो काम गरे बापत मलाई बदनाम गरियो।
होइन तपाईँ
विश्वेश्वर प्रसाद कोइराला सबभन्दा राष्ट्रवादी थिए, बाँचिन्जेल कोही पनि कसैले पनि राष्ट्रवादी भनेन उनलाई। यिनै लफङ्गा, यिनै चाहिँ हुल्लडहरू, यिनै चाहिँ विदेशी एजेन्टहरू, यिनै चाहिँ अनेक किसिमका तत्त्वहरूले जन्मभरि विश्वेश्वर प्रसाद कोइरालालाई राष्ट्र के अरे यो के अरे अराष्ट्रिय भन्यो। म त कृष्णप्रसाद भट्टराईको सङ्गतबाट आएको, विश्वेश्वर प्रसाद कोइराला जस्ता आदर्श पुरुषहरूबाट सिकेर, शिक्षा लिएर, ज्ञान लिएर आएको मान्छे हो। म डाइहार्ड डेमोक्रेट पनि हुँ। डेमोक्रेट अर्थ चाहिँ म के भन्छु भनेदेखि विधिको शासन बिना, कानुन रुल अफ ल बिना देशको विकास हुँदैन। म यो मान्यता बोक्छु। यस्तो कुरालाई मैले अन्तर्राष्ट्रिय क्षेत्रमा लगेको छु, भनेको छु र भन्न पनि चाहन्छु।
हजुर भीममल्लको सन्दर्भ ल्याउनु भयो, त्यसमा के कता कता हजुरलाई यो सतीले सरापेको देश हो जस्तो लाग्छ?
अब
भन्छ नि यो सतीले सरापेको देश हो, यहाँ राम्रा मान्छेहरू चाहिँ अपहेलित हुनुपर्छ, अपमानित हुनुपर्छ।
यस यस उहाँले भीममल्ल श्रीमती भन्नुभएको थियो, भीममल्ल श्रीमतीले भन्नुभएको थियो नि त होइन, यहाँ देशको लागि हित गर्नेहरू कसैको पनि जय नहोस् भन्नुभएको थियो नि त।
हो, तपाईँले त्यो कुरा ल्याएर मैले सम्झेँ क्या।
मलाई लाग्छ कता कता त्यो मलाई यस प्रकारको छनक आउँछ, मलाई पनि यही हो त, मैले के चाहिने गल्ती गरेको छु भनेर मैले आफूलाई सच्याउनु पर्ने, आफूलाई चाहिँ प्रयोग गर्नुपर्ने। मैले जे गरिरहेको छु त्यसमा मैले कुनै पनि खराब काम गरेको छैन, अहित हुने काम गरेको छैन, राष्ट्र र जनताप्रति घात हुने काम गरेको छैन, संविधान र कानुनलाई कुल्चिएर कुनै पनि काम गरेको छैन। यति कुरा म गर्व गर्न चाहन्छु।
हजुरले भन्नुभयो यो जुन अस्ति सिराकुरा प्रकरणमा जसरी उनीहरूमाथि अवहेलनाको मुद्दा चलाइयो, उनीहरू भुक्तान पनि गरेर निस्किएपछि माफी मागे क्या, त्यो गलत भयो भन्ने लागेको हो हजुरलाई अथवा?
हो, मलाई के लागेको भने जुन प्रकृतिको कान्तिपुर एन्ड कम्पनी र गोविन्द केसी एन्ड सर्टेन मिडियाहरूले मेरा उप जसरी चाहिँ जस्तो अवाञ्छित कुराहरू लेखेका थिए, त्यो शब्द, त्यो ब्ल्याक डायरी के भन्दा त्योभन्दा खतरनाक कुराहरू त्यहाँ लेखिया छ, भनिएको छ, बेन्चमा गएर बेइमान गरेको छ।
हजुर
उसले त कुनै मजाकमा लियो होला के होला, तर त्यसलाई सजाय हुने, अरूलाई सजाय नहुने के हो त त्यो? हुन त फैसला आउन बाँकी छ, के लेखिएला, अब पूर्ण पाठ हेरौँ, पूर्ण
भोलि त्यसको पुरै आएपछि त्यसको बारेमा विवेचना गरौँला।
पाठ हेरौँ, पूर्ण पाठ हेरौँ। यस्ता रवैयाले मलाई कमजोर होइन, अदालतलाई कमजोर बनाउँछ। यो पक्षपाती अदालत रहेछ भन्छ जनताले। भोलि त्यही त्यो सजाय भोगेर आउने पनि भन्ला, हो मैले यति भन्दाखेरि मलाई सजाय भयो, योभन्दा बढ्ता पो भनेको छ गोपाल प्रहरीलाई त कान्तिपुरले भने, उसको हृदयले पनि भन्ला, उसको सरकारले पनि भन्ला। तपाईँले तुलना गरेर हेर्नुहोस्, त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ।
त्यसो स्वतन्त्रताको परिभाषा पनि हैसियत अनुसार फरक हुन्छ। फलाना सानालाई यो, ठुलालाई यो, प्रभाव पार्न सक्नेलाई यो, निचोलाई यो, निर्दोलाई यो, बलियोलाई यो, यसरी हुन्छ र न्यायको परिभाषा?
मलाई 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 होइन होइन, त्यही त मिडियाको चाहिँ नि समत्व भाव भनौँ न।
न्यायले त समानताको, समताको वकालत गर्छ नि। हजुर।
तपाईँ पनि मिडिया हो, बिग पनि मिडिया हो, उसित धेरै पहुँच होला, उसित धेरै सम्पत्ति होला, उसको ढोले ठुलो राम्रो क्यामेरा होला, तपाईँको अलिक सानो, तर विचारको सन्देश तपाईँले दिनुभएको छ नि। एकजना मान्छेले तपाईँ त्यो झारझुर के अरे उमा युट्युबहरूलाई पनि किन इन्टरभ्यू दिएको भनेर एकजनालाई मैले भने, सत्य कुरा जहाँसुकै पनि भन्नुहुन्छ, सत्य कुरा लेख्दैनन् बरु माफिया मिडियाले भनेर लेखिदिएँ मैले भन्ने, बुझ्नु हो त। सत्य कुरा माफिया मिडियाले लेख्दैनन्, बरु सत्य कुरा सानो भए पनि मिडिया लेख्छ, किनभने विचारले नै मान्छेलाई सम्प्रेषण गरिदिन्छ कि सत्य कुरा के हो भनेर।
तर सिनेमाबाट आज हजुर जसरी जसरी बोलिरहनु भएको छ, एउटा उच्च नैतिक बलका साथ यसरी प्रस्तुत भइरहनु भएको छ, तपाईँको बारेमा जुन बिम्ब निर्माण गर्न खोजियो, विशेष गरी कान्तिपुरले लेखेर गोविन्द केसीहरूका कुराहरू मेडिकल कलेजदेखि त्यो झ्याझ्यार याद आउँछ क्या, त तपाईँलाई त एउटा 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 खराब पात्रका रूपमा चित्रित गर्न खोज्ने प्रयासहरू भयो, तर आज हजुर अर्कै खालको कुरा गर्दै हुनुहुन्छ।
हो हो, होइन नि, मैले जहिलेसुकै पनि यो कुरा भनेको छु, म रिटायर भएको दिन पनि भनेको छु, त्यही दिन 5-7 वटा उ गरेको छु। मलाई देखाउनुहोस् मेरो गल्ती, मेरो गल्ती देखाउनुहोस्, वस्तुनिष्ठ भएर देखाउनुहोस् है। हावामा लगाएर त जे पनि जसले जे भनिदिनु हुन्छ नि, वस्तुनिष्ठ प्रमाणसहित देखाउनुहोस्। हेर यो फैसला गोपाल प्रहरीले संविधान र कानुन विपरीत गरेको थियो भनेर भन्नुहोस्। मलाई त त्यसै निष्कासन गरिसकेपछि एउटा टिम बन्यो, टिम बनेर मेरा एकदम सबै विरोधीहरू लागेर चाहिँ यसको कहाँ कहाँ अन्तरकुर्तर छ भनेर चाहिँ त्यो सबै मैले गरेका चाहिँ फैसलाहरू खोजियो।
तर पाउन सकेन त केही बोल्न सकेन। त्यस कारणले के भने एकछिन हो हल्लामा, एकछिन चाहिँ हल्ला गरेर डङ्का पिटेर केही मिडियाहरूलाई लगाएर कसैलाई चाहिँ तेजोवध गर्न कोसिस गरिन्छ भने त्यस्ता मिडियाहरूको पनि पतन हुन्छ। मैले यही भनेको छु, झुट्टो समाचार छाप्ने मिडियाहरूको पतन अब अवश्यम्भावी छ, ढिलो र चाँडो मात्रै हो।
तपाईँ आज पनि तपाईँको आफ्नो कार्य सम्पादनको, त्यही भन्नुहोस्, कार्य सम्पादनको अवधिमा तपाईँले गरेका फैसला यदि गैर कानुनी रहेछन्, गैर संवैधानिक रहेछन् भने अथवा कसैलाई न्याय दिनुपर्ने अन्याय, अन्याय दिनुपर्ने त्यो खालको फैसला गरेको रहेछ भने जुनसुकै जीवनभर कठघरामा उभिन तपाईँ तयार हुनुहुन्छ, जवाफदेहिता लिन तपाईँ तयार हुनुहुन्छ।
तपाईँ सत्य हिजो पनि त्यही भन्दै आज त्यो जुन एकदम एकदम देखाउनुहोस्, ल देखाउनुहोस् त होइन, तपाईँलाई भने देखाउन सक्नु पऱ्यो होइन। आफ्नो लजिक तर्क विवेक त न्यायाधीशको हुन्छ। संविधान र कानुनलाई ठाडै उल्लङ्घन गर्ने, रिसिवतको पाराले चाहिँ पक्षपातपूर्ण गर्ने मेरो एउटा फैसला देखाउनुहोस्।
यो च्यालेन्ज भयो एक किसिमले।
च्यालेन्ज हो। हिजो पनि भनेको थिएँ नि, कसको तागत छ कान्तिपुर जस्तो माफिया मिडिया भनेर लेख्ने मेरो किताबमा कसको तागत छ? त्यो this is my, मेरो हातले लेखेको त्यो। म त हिजो पनि तपाईँको जेल नेल परेका मान्छे हो, पञ्चायतकालमा चाहिँ पञ्चायतको परिवार, पञ्चायत प्रजातन्त्र होइन भने बापत जेलमा बसेका मान्छे, अभिव्यक्ति बापत पञ्चायत भनेको प्रजातन्त्र होइन, यति हो नि मैले भने त। यति भने बापत जेल नेल खाएको मान्छे हो म। त्यस कारण म किन डराउँछु? अहिले पनि म डराउन्न, अहिलेको गतिविधि पनि डराउँछ। अहिले राष्ट्र क्षीण भएको, राष्ट्र छिया छिया भएको छ। नेताहरूको कार्यशैली, नेताहरूको रवैया र चाहिँ विधिको शासनलाई टेवा दिने हिसाबबाट काम कारबार भएको छ नि, यो यस कुरामा म दुखी छु। आउला सिस्टमलाई म दोष दिन चाहन्न, तर कार्यशैलीमा अहिले पनि के भनेदेखि कमी कमजोरीहरू छ, देखाएको छु मैले।
श्रीमान, यो जस्तो न्यायाधीशको सम्पत्तिको बारेमा बेला बेला आउँछ नि, ठ्याक्कै आज सन्दर्भ आएर हजुरले कुरा गरिहाल्नु, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने बेला बेला आवाज उठ्छ। त्यसले एउटा एक खालको न्यायालयको पारदर्शितामा पनि काम गर्ला भन्ने कुरा लाग्छ। हजुर यसमा के मान्यता राख्नुहुन्छ श्रीमान?
मैले हेर्नुहोस्, बिना स्रोतको न्याय सम्पत्ति हुनु हुँदैन न्यायाधीशको। जस्तो भनौँ न, अब जागिर खाँदाखेरिमा 4000 पाउँथ्यो भनौँ, 4000 2000 रुपियाँमा एउटा जग्गा किनेको रहेछ, त्यो 2000को जग्गा अहिले करोडौँको भयो होला। त्यसरी 2000 किने जग्गा करोड हुनसक्छ, त्यस बापत पनि धनी हुनु पनि सक्छन्, बेग्लै कुरा।
त्यो त बेग्लै कुरा भयो, बेग्लै कुरा भयो। तर
तर रातारात चाहिँ धनी हुने फुर्सद, धनी हुने चाहिँ अधिकार न्यायाधीशलाई छैन। त्यस कारणले 7 7 7 7 यस कानुनभन्दा अनि 7 क्यानन्स अफ the जजेस भन्ने छ संयुक्त राष्ट्रले, त्यो दायराभित्र भएर उसले न्याय निसाफ गर्नुपर्छ।
प्रश्नभन्दा माथि न्यायाधीश पनि हुँदैन। हो माथि।
उसको निष्पक्षताको प्रत्याभूति, उसले निष्पक्षता, म निष्पक्ष हुँ भनेर प्रत्याभूति गर्नुपर्छ। अब विचारको कुरा गर्नुहुन्छ तपाईँले भनेदेखि अब कृष्ण अय्यर भन्ने चाहिँ नि इन्डियामा जस्टिस हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रभर्टी जुरिस्प्रुडेन्स भन्ने धेरै राम्रो राम्रो फैसला गर्नुभयो। उहाँ के हुनुहुन्थ्यो थाहा छ? कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य र शिक्षा मन्त्री भएको मान्छे, तर न्यायाधीश भन्दा त न्यायाधीशको भूमिका निभाउनु नि। हिजो जोसुकै जे होस्, न्यायाधीश हुँदाखेरिमा उसले न्यायको काम बाहेक अरू केही पनि गर्न सक्दैन। त्यो कुरा हुनु पर्यो नि त। पोलिटिसियन भएर पनि हुँदैन, अथवा ब्युरोक्राट भएर पनि हुँदैन। न्यायाधीश भने त त्यसलाई के भन्छ, इम्पर्सन भन्छ। एउटा न्यायाधीश भनेको इम्पर्सन अथवा व्यक्तिभन्दा माथि हो, त्यो संस्था हो। त्यस कारणले न्यायाधीशलाई के भन्छ भनेदेखि न्यायाधीश भनेको पद्धति र प्रणालीको विकास गर्ने विधिको शासनभित्र बस्ने प्राणी हो।
श्रीमानले साह्रै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। श्रीमान, जस्तै यही सन्दर्भ अहिलेको तात्तातो विषयमा आउँदाखेरि राजनीति पनि जसरी अगाडि बढिरहेको छ, यसलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ। नयाँ र पुराना बिचको द्वन्द्व जस्तो, अनि के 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 जस्तो, फेरि अलिकति यहाँ पनि जस्तो न्यायालयभित्रको विकृति भने जस्तै राजनीतिभित्र पनि चिजहरू छ र एउटा राम्रो काम गर्ने भन्ने मान्छेलाई चाहिँ विभिन्न ढङ्गले चक्रव्यूह निर्माण गरिन्छ, भुमरीमा पारिन्छ। त्यो आफै श्रीमान आफै पनि त्यसको एउटा भुक्तभोगी उदाहरण हुनुहुन्छ भन्ने दाबी गर्दै गर्दा यो अहिले रवि लामिछाने पक्राउ प्रकरण र त्यसपछि जे जस्तो छ, यसलाई हुन त अहिले यो न्यायिक प्रक्रियामा छ, प्रहरीले अनुसन्धान गरिरहेछ, तैपनि अब यति ठुलो विषयमा समाजमा चर्चा परिचर्चा विश्लेषण भइरहेको छ। श्रीमानले कसरी हेर्नु भएको छ यसलाई?
मैले दुईवटा कुरा तपाईँलाई हिजो म जे भन्छु त्यही तपाईँको मिडियामा मैले त्यो एभरेस्ट के केमा बोलेको थिएँ कैलाश शिरवारीको बारेमा।
हजुर, हो हो हो,
यो सबजुडिसियल केस हो, मैले त्यसको बारेमा धेरै बोल्न चाहन्न भनेको थिएँ मैले।
हजुर।
अहिले पनि यो सब जुडिसियल केस हो, म धेरै बोल्न चाहँदैन। तर मेरो ब्रह्मले फेरि एउटा के भन्छ भने मलाई लाग्छ यो एउटा जीवी राई भन्ने पात्र खडा गरेर र गराइएर 78-79 करोड कति अरे चाहिँ कति अरब कि कति चाहिँ हिनामिना भयो भन्ने कुराहरू त्यहाँ दालमा कुछ काला है। एउटा मान्छे र एउटाको मात्र होइन कि यहाँ अन्तरङ्गी कथाहरू अरू भिन्न पनि छन् कि जस्तो मलाई लागेको छ। समय आएपछि तपाईँलाई बताउँला। अहिलेको कुरा के हो भनेदेखि सब जुडिसियल क्वेसन, सब जुडिसियल विषयमा धेरै चाहिँ मलाई कोट्याउने प्रयत्न नगर्नुहोस्। समग्र चाहिँ अरू कुरामा यहाँ जानुभयो भनेदेखि यो समय सान्दर्भ हुन्छ। समय सान्दर्भमा धेरै प्रश्नहरू छन्, अहिले मुलुकमा धेरै प्रश्नहरू छन्।
होइन, धेरै श्रीमान, मैले खालि जोड्न खोजेको चाहिँ यो रवि लामिछानेको प्रकरण पनि लगातार कान्तिपुरले उठाएको हो नि सुरुमा, होइन?
ए
कान्तिपुरले लेख्यो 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 लेख्यो, त्यसपछि एउटा समयक्रममा संसदीय छानबिन समिति बन्यो, अनि त्यसका आधारमा भनेर यो सब चिजहरू गरिराखेको छ। अब हजुर आफैलाई पनि कसरी कान्तिपुरले त्यो बेलामा खेद्यो भन्ने कुराहरू भएर कतै त्यस्तै त्यस्तै चिज त कतै पर्दा पछाडि छैन भन्ने पनि एउटा आम रूपमा उठेको विषय छ क्या श्रीमान, त्यो भएर।
होइन, एउटा तपाईँलाई भने सम्भवतः रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो क्या हो।
हजुर हजुर।
श्रीमाथि उसको नागरिकता बारेमा मुद्दा चल्यो। मुद्दा चलेपछि चाहिँ नि अनेकन नाटकहरू भए। उनलाई स्वास्थ्य आदि इत्यादि परीक्षण गरेर चाहिँ कहाँ यहाँ काठमाडौँमा ल्याइयो। त्यसपछि त उहाँ र दुइटै चुपचाप हुनुभयो क्या हो। त्यस कारणले यहाँ काले काले मिलेर खाम्बाले जस्तो यहाँ केही भइरहेछ कि क्या हो। त्यो किन त्यसको टुङ्ग्याइएन आफू गृहमन्त्री हुँदाखेरि यहाँ
ए त्यसपछि त सरकार ढलिहाल्यो, सरकार ढलिहाल्यो सुरुमा कहिले
प्रश्न होइन। कहाँ अब कहाँ त्यसपछि त यहाँ काठमाडौँ ल्याएपछि जमाना त छोडियो नि।
कैलाश तिरुवा काठमाडौँ आयो, काठमाडौँ आएपछि जमानतमा छोडियो।
त्यो गोप्य वार्तामा के के भयो होला तपाईँले त्यसलाई खोतल्नुहोस्, त्यो चाहिँ डार्क फाइल जस्तै हुन्छ।
होइन, एउटा चर्चा
खतरा कुरा भने मैले तपाईँलाई कसरी त्यो काम गरियो होला, को को शक्ति मिल्यो होलान्, कसरी चाहिँ नि हिजोसम्म चाहिँ नि बैरीको व्यवहार गर्नेहरू एकाएक मिल्यो होलान्। त्यसपछि पनि तुरुन्त ढले आएन नि सरकार त, त्यसपछि पनि एक महिनापछि दुई महिनापछि भने, तर त्यसको निरन्तरता भएन नि त। त्यस कारणले कुरा के हो भने तपाईँले के बुझ्नुपर्छ रविजी, जस्तै पनि मैले भनेको छु, उहाँ सत्यको लागि लडेको हो, आफ्नो त्यसमा चाहिँ नि दाग छैन, आफू त्यसमा चाहिँ नि लोभ पाप भएको छैन, आफू मेटलिस्टिक अथवा चाहिँ नि त्यसमा चाहिँ नि आफू फसेको छैन भनेदेखि त्यो वस्तुनिष्ठ तरिकाले अब उहाँले जसरी मैले भने नि आत्मविश्वासका साथ अघि बढेर त्यसबाट बढी हुने कोसिस उहाँले गर्नुपर्छ। जनता त्यसपछि चाहिँ नि जनताले तपाईँलाई भनौँ न मुद्दा त लाग्छ त। विश्वेश्वर प्रसाद कोइरालालाई 7वटा मुद्दा लागे, मृत्युदण्ड हुने मुद्दाहरू लागे, तर उहाँले डिफेन्स गर्नुभयो त, भन्नुभयो त, समय आयो, परिवेश आयो, उहाँले भनेको कुरा जनताले चाहिँ नि पत्याए, सत्ताधारीहरूले चाहिँ नि के अरे हार्नु पर्यो। अर्थात् सत्य सत्य नै हुन्छ। यदि उहाँ सत्य हुनुहुन्छ भने सत्यको पक्षमा केही समयपछि त्यसको नतिजा देखिन्छ। अहिले सब जुडिसियल केसमा हामीले धेरै यो वा ऊ भन्न हुँदैन, त्यो आचरण संहितातिर मिल्दैन।
मिल्दै, तर हजुर जस्तो यो प्रतिशोध भन्ने कुरा भन्ने जे भनिरहेछ राष्ट्रपतिले, प्रतिशोधको गन्ध कतै आउँछ श्रीमान यसो हेर्दाखेरि?
मैले अस्ति
प्रतिशोधपूर्ण रूपमा पक्राउ गरियो भन्ने आरोप या उहाँहरूको एजेन्डा चाहिँ त्यो छ क्या अहिले।
यस ठिकै हो। अब यो दुईवटा कुरा तपाईँलाई म भनौँ न, अब अहिले अदालतले धरोहरमा छोड्न नि सक्छ अथवा तारिखमा छोड्न पनि सक्छ। अहिले उहाँ हिरासतमा हुनुहुन्छ। अब एउटा मैले लेखाएको छु किताबमा पनि, नबिराउनु नडराउनु, नबिराउनु नडराउनु। यदि उहाँ नबिराइकन बसेको हो भनेदेखि उहाँ डराउनु पर्दैन। अब त्यहाँ आफ्नो प्रक्रियागत अथवा केही त्यसको साजिस अथवा कतै गन्ध अथवा कतै के रहेछ भनेदेखि त्यसले उहाँलाई पिरल्ने हो, हामी कसैलाई चाहिँ त्यसले आनन्द दिने होइन। हामी
नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु परेन, बिराएको छ भने डराउनु पनि पर्यो, निस्किने सम्भावना पनि हुँदैन।
परेन।
अहिले यसरी आन्दोलन गर्ने, के गर्ने, प्रभावित गर्ने भने जस्तो जुन बाहिर देखिन्छ, यो चाहिँ त्यति यो त्यति उपयुक्त चिज भएन। हजुरले त्यसरी हेर्नु भएको छ कि बाहिर आन्दोलन जे भइरहेछ
मलाई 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 होइन, तपाईँलाई लाग्छ के अरे अमेरिकाको राष्ट्रपति निक्सनलाई महाभियोग लाग्यो, तर कुनै हुलज्जत त भएन नि। हो, नेताले धैर्य गर्नुपर्छ र आफ्ना दलिलहरूलाई दरोसित प्रस्तुत गरेर आफूले बढी लिनुपर्छ, सफाइ लिनुपर्छ। त्यसैले यस्तो घटनाहरू हुन्छ नि त। तपाईँ नेल्सन मण्डेलाले 30 वर्षसम्म राम्रो काम गरे बापत जेल बस्नु भएन। मानव जाति सबै एक हौँ, काला र गोराको भिन्नता हुँदैन भन्दाखेरि बस्या होइन, गरे त्यो हुन्छ, तर गरेको हो होइन भन्ने कुरालाई सिद्ध गर्ने अहिवारा उहाँसितै रहन्छ, यो अरूले भन्ने कुरा होइन।
राम्रो काम गरे बापत 30 वर्ष 27
र अर्को कुरा, जुडिसियल विषयमा सबैले अलिकति चाहिँ धैर्यता लिन पर्छ।
होइन त किन?
किन अदालती प्रक्रियामा गइसके पछाडि के भन्छ अदालतको भर्डिकालाई कुर्न पर्यो।
होइन अब त्यहाँ बुद्धिजीवीहरू गए होलान्, वकिलहरू गए होलान् जुलुसमा नारा भन्दाखेरि सायद उनीहरूले पनि सोच्लान् कि होइन यो चाहिँ त हामी अदालतबाट चाहिँ के भनेदेखि आफ्नो के अरे सफाइ लिनेतिर लाग्नुपर्छ भन्लान्।
गएछन्,
त्यो बिस्तार बिस्तार। अहिले त एकछिन एकछिन जनता भने त काँचो दाउरो जस्तो अरे क्या, सल्काएदेखि सल्किहाल्ने, काँचो दाउरो सिधीमिति बोल्दैन नि त।
सिधैमिति सल्किँदैन, सल्केपछि रोकिँदैन फेरि।
त्यस कारणले चाहिँ नि अब तपाईँलाई अर्को पनि उदाहरण दिउँ। बेलायतमा एकजना भयङ्कर चाहिँ क्रान्तिकारी नेता हुनुहुन्थ्यो, लेबर पार्टीको हो, मैले उहाँको ठ्याक्क नाम बोलेँ। उहाँ यस्तो भीषण भाषण गर्नुभयो कि अनि ए मान्छेले बेसरी ताली पठाए, ताली पड्काए, ताली पड्काएर बडो मान्छे उनी मक्ख परे, झन् झन् एग्रेसिभ, झन् झन् एग्रेसिभ हुँदै गए। मैले बोले ठिक रहेछ भन्दै गए। अनि धेरैजना मान्छेले बोके उनलाई, अनि बोकेर चाहिँ नि एकदम थेम्स नदीतिर लैजान लागे। लैजान लाग्दाखेरि उनीहरूले मलाई कता लान लाग्नु भएको भनेर, तपाईँ यो बेलायतको लायक भाषण गर्नु भने त्यस कारण मैले उता थेम्सतिर फाल्न ल्याएको भनेर जनताले भने।
ए
तिनै जनता हुन् तपाईँले होइन,
एकछिन अगाडि
तिनै जनता हुन्। नानी मैयालाई 5 लाख 5.5 6 लाख भोटले चाहिँ जिताउने पनि काठमाडौँको तिनी हुन्। तर ती मान्छेहरू कहाँ गए त अहिले? त्यसको स्थायित्व त भएन। स्थायित्व यसो हो, स्थायित्व आफूभित्रको सत्यता स्थायित्व हुन्छ। आफूभित्र कम आजकल त साइबर हुइया पनि भन्छन्, आजकल भन्छन् नि, आजकल सजिलो छ अरे, आजकल नयाँ शैली छ अरे क्या, सबलाई चाहिँ एक एकवटा चिप्स दियो अनि 50-60 जना 100 200-400 जनालाई 1-2 हजारलाई बाँडिदियो, त्यसैबाट चाहिँ हुइया गर्ने पनि हुन्छ अरे। अब कतिपयलाई चाहिँ नि रोजगारीको पनि कुरा होला, कतिपयलाई विभिन्न एजेन्टहरूले पनि चलायो होलान्, कतिपयले चाहिँ नि नेसनको माया नगरिकन चाहिँ नि विभिन्न यो अवाञ्छित कामहरू पनि गरे होलान्। यसका पछाडि धेरै कुरा हुन सक्छ। अहिले हामीले यो वा त्यो भनिहाल्ने बेला भएको छैन। धैर्य अहिलेको आवश्यकता हो।
अहिलेको आवश्यकता धैर्य भयो। सो कतिपयले चाहिँ यो पर्दा पछाडिबाट कैलाश सिरुवाहरूकै गेम हो कि, किन हिजो उसलाई त्यो पक्राउ पर्दाखेरिको यसरी इगो हर्ट भएको छ, ऊ जसरी पनि बदला लिन चाहन्छ, त्यस कारणले यो सब यो चिजहरू भइरहेको हुनसक्छ भन्ने पनि चर्चा गर्छन् क्या श्रीमान।
ए बाबा भन्नु होइन, होइन कहीँ न कहीँ कहीँ मलाई त पेन्सनै खुवाउने हिसाबबाट जुन चाहिँ अश्लीलताले जसरी चाहिँ प्रकट भए गोविन्द जोशी कान्तिपुर वालाहरू, तर आफू सत्य रहेछु नि त। मेरो किताब हेरेपछि त सबै चाहिँ मुखा बुझला होला नि, एक दिन पनि यो वा त्यो भन्न सकेका छैन नि। आफ्ना कुराहरूलाई सत्यताका साथ प्रकट गर्ने जिम्मेवारी उहाँसित छ। अब त्यस कारणले के भने उहाँको
त्यो हुन चाहिँ सक्छ श्रीमान, कैलाश सिरुवाहरूको गेम हुनसक्छ यो कुरामा, तपाईँलाई लाग्छ त्यस्तो?
होइन यो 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 जे पनि हुनसक्छ नि, यहाँ जे पनि हुनसक्छ। अब हिजो
किन तपाईँलाई थाहा छ नि कसरी खेल्छन् माफियाहरूले अथवा मिडियाको पनि अलिक टाइकुनहरूले कसरी खेल्छन् भन्ने कुराको एउटा भुक्तभोगी हो नि हजुर त, होइन श्रीमान?
हो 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 यसो हो। अहिले चाहिँ नि म त अब आज सौभाग्य भने औपचारिकमा त्यो कान्तिपुर भन्ने पत्रिका म देउरा खुट्टाले पनि छुन्न, हेर्ने त कुरै छोड्नुहोस्। त्यसलाई उसले के लेखा भन्ने मलाई थाहै छैन।
हेर्दै हेर्नु न श्रीमान, छोड्दै
हेर्दै हेर्दैन, हेर्दै हेर्दैन। It is my commitment होइन। म अलि यसमा यस अर्थमा
साह्रै चित्तै दुखाउनु भएको छ है श्रीमान। हुन त एउटा एउटा हो
यस अर्थमा कम कुरो हो त। नागरिकता कृत्य गर्यो भन्ने मलाई, नागरिकतामा 10 जन्म दिला भन्ने मलाई, एसएलसी पास गरेन भन्ने मलाई,
आरोप पनि कति तुच्छताको अन्तिम परिधिमा गएर लगाए है
होइन तुच्छताको पनि एउटा ऊ हुन्छ नि। विश्वेश्वर प्रसाद कोइरालालाई अराष्ट्रिय भन्दाखेरि साह्रै भन्नुभयो, म राष्ट्रिय होइन होइन भन्नुभयो, सारा हुलले अराष्ट्रिय भन्यो। उहाँ म होइन भनेर चाहिँ प्लेनमा चाहिँ नि पोखरा झर्ना जाँदा त्यहीँ नै रोकियो, विराटमा जानु खोज्दा त्यहीँ रोकियो। यस्तो हुलज्जा त हुन्छ त, त्यस्तो दादागिरी त हुन्छ त। तर आफू कतिको ठिक छ भन्ने कुरा उहाँ आफूले प्रमाणित गर्नुपर्छ। अब दुई चारजनाको, 10-20 जनाको अथवा चाहिँ 2-4 हजारको चाहिँ साइबरले मात्र हुनेवाला छैन। र मलाई लाग्छ के रहेछ भनेदेखि अब उहाँको काँधमा ठुलो जिम्मेवारी छ, आफूलाई सत्यताका साथ प्रकट गरेर अनि जनताको मन जित्ने।
श्रीमान। जस्तो एउटा कुरा चाहिँ इजलासमा नै दुर्व्यवहार भयो अथवा एसपीले नै तँ र ममा गरेर बोल्यो, कसको आदेशमा साइन गरिस् भनेर थर्कायो, बन्दुक बोकेको प्रहरी चाहिँ इजलासभित्र छिर्यो भन्ने कुराहरू आइरहेछ। खासमा इजलास भनेको के हो, इजलासको गरिमा भनेको के हो, के हुन्छ त्यसमा, यसका अलिकति प्रक्रियागत कुराहरू चाहिँ बताइदिनुहुन्छ कि?
ए त्यो त्यो यसो हो, साधारणतया इजलास भनेको चाहिँ नि त्यो सर्टेन मुद्दाहरू बाहेक अरू ओपन हुन्छ है, अदालतका ढोकाहरू सधैँ खुला रहन्छ भन्ने हुन्छ। तर कहिलेकाहीँ गम्भीर, अब रविजीको त कुरा नगर्नु, कहिलेकाहीँ चाहिँ एकदम नै सिरियस भल्गर क्राइम गर्ने मान्छे पनि हुन्छ, तिनीहरूको लागि सुरक्षा पुलिसले गर्छ। तर अब अदालतभित्र के भयो भन्ने कुरा मलाई सूचना छैन अहिलेसम्म, अथवा मैले पढ्न पनि पाएको छैन।
हजुर,
अब के तपाईँ यो अदालत हो, धेरै चर्को नबोल्नुहोस् भनेर न्यायाधीशले भन्नुभयो भन्ने कुरा शब्द यसो हो, चर्को स्वरले त वास्तवमा तर्क र सार आउँदैन। सुस्तरी
शालीनतामै तर्कको गाम्भीर्यता हुन्छ होइन त?
उसको बुद्धिमत्तापूर्ण अभिव्यक्तिले नै उसलाई जित्छ, स्वरले होइन।
चर्को बोलेर कोही पनि माथि पुग्दैन,
अहिलेसम्म मैले देखाएको छैन। नाराबाजी गर्ने, चुनावमा जित्ने, माइकिङ लगाउने बेग्लै कुरा हो, तर आफ्नो सत्यताको प्रकट शालीनताबाट, धैर्यताका साथ र आफू म सत्य हुँ भन्ने कुराको पुष्टि अब उहाँले गर्न सक्नुहुन्छ।
तर अन्यायको स्वर त अलिकति चर्को हुन्छ होला, विभेदको स्वर अलिक चर्को हुन्छ होला, र कहिलेकाहीँ त्यो अन्यायको उसमा रुमलिएको पिल्सिएको सत्यको स्वर पनि अलि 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 चर्को रूपमै निस्किन्छ कि श्रीमान?
यो तपाईँले भनेको कुरा ठिक छ। कहिलेकाहीँ चाहिँ नि भनिन्छ जो चोर त्यसैको ठुलो स्वर पनि भनिन्छ।
त्यो पनि भन्छन् फेरि, सोच त्यसकै ठुलो स्वर पनि भन्छ।
कहिलेकाहीँ जो चोर त्यसैको ठुलो स्वर भन्ने पनि हाम्रो उक्ति छ। तर जे भए पनि कुरा के हो भने राजनीतिक मुद्दा हो भने राजनीतिक तौरबाटै उहाँले आफूलाई सिद्ध गर्न सक्नुपर्छ। यो कुनै बेरुजु गरेको अथवा चाहिँ के भनेदेखि मसोट गरेको अथवा सहकारी ठगी गरेको अथवा चाहिँ त्यस्तै किसिमका कार्य हुनु भनेदेखि यो र यति कारणले यो होइन भन्ने विषयमा अब जनतालाई उहाँले पनि खुलस्त पार्नुपर्छ। त्यस कारणले अब त्यो कुरा जनतालाई अहिले भन्न पाउनुहुन्न, बिचरा कठघरा हुनुहुन्छ।
कठोडामा हुनुहुन्छ।
अब कठघरामा नै आफ्नो सत्य, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले बयान गर्दा भन्नुभयो नि, मेरो आह्वानले मेरो कारणबाट कसैले पञ्चायतको विरुद्ध गरेको रहेछ, कसैले बम हानेको रहेछ, कसैले खराब काम गरेको छ भने त्यसको नैतिक जिम्मेवार म लिन्छु भन्नु उहाँले हो। मसित बसेका एलाइनहरू कसैले नलाएर अब के अरे राई के अरे जीबी राई के जीबी राईसितको मेरो संलग्नता छैन भन्नलाई त्यसको किसिमको संलग्नता कसैले गरेको रहेछ, त्यस्तो साजिसमा पारेको रहेछ, त्यस किसिमको उहाँलाई इन्भाइरोमेन्ट गरेको रहेछ, त्यस किसिमको चाहिँ के भनेदेखि एउटा इन्भाइरोमेन्ट गरेर उहाँको क्यारियरलाई ड्यामेज गर्न खोजेको रहेछ आदि इत्यादि भने पनि त्यसलाई उहाँले अब यो कारणले यस्तो यस्तो भएको भन्ने कुरालाई अब खुलस्त चाहिँ पार्न जरुरत हुन्छ।
जीबी राई
त्यो खुलस्त अहिले होइन कि अदालतमै दिन सक्नु।
कठघरामा दिन पर्यो, अब प्रहरीको बयानमा गर्नु पर्यो, अदालतमा आएर पनि गर्नु पर्यो।
प्रहरीमा त होइन, कठघरा त ल एकपटकलाई मान्यौँ, सरकारले ठुलो काम गर्ने भने कठघरा लगेर रविमाथि के अरे एउटा ठुलो भयङ्कर भने उहाँलाई चाहिँ टेरराइज गर्ने, उहाँलाई चाहिँ के अरे दुःख दिने, कतिले अभिव्यक्तिलाई पिट्ने छान्ने अथवा चाहिँ किसिम गर्ने आदि इत्यादि सरकारले काम, त्यो त अदालतले गर्दैन नि। अदालतमा आउँदाखेरिमा त स्वतन्त्र रूपबाट आफ्नो कुरा भन्न पाउनुहुन्छ। प्रहरीमा गरेको बयान पनि त्यो चाहिँ आफ्नो राजी खुसीले गरेको होइन भन्यो भने त्यो बेला पनि आफूले चाहिँ के त्यसबाट पनि फुर्सद पाउनुहुन्छ। त्यसैले चाहिँ के छ
यो प्रहरीमा गरेको बयान यता अदालतमा फरक पनि गर्न सकिन्छ श्रीमान?
सकिन्छ सकिन्छ। प्रहरीमा के अरे दबाब दिएर, अनुचित प्रभाव पारेर, यातना दिएर बयान गरेको गरायो मलाई भन्ने भयो भने पनि त्यो पनि खण्डन गरेर अदालतमा उहाँले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन सक्नुहुन्छ।
भनेको अदालत आइसके पछाडि चाहिँ यता सरकारको विषय रहँदैन, राज्यले के गर्यो कसो गर्यो प्रहरीले के गर्यो भन्ने कुरा अदालती प्रक्रियामा गएपछि हुँदैन।
जिम्मेवारी अदालतमा आइसक्यो, अदालतले अदालतमा न्यायाधीशको सामने आइसकेपछि त्यहाँ अदालत कसैले पनि हस्तक्षेप गर्न पनि पाउँदैन।
जस्तो यो पिरियड भने चाहिँ म्याद थप्ने अनुसन्धानको पिरियड मात्रै भयो, अहिले यसमा अदालत प्रवेश गरेको छैन।
त्यति हो, त्यति हो, छैन। अदालत अभियोग पत्र दर्ता भएपछि अभियोग पनि दर्ता हुन्छै हुन्न, उयो के अरे कैलाश सिराला जस्तो जमानीमा छोडिन्छ कि फेरि कुनै साजिस हुन्छ कि फेरि कुनै पोलिटिकल पार्टी र उनीहरूको बिचमा चाहिँ नि के गठबन्धन हुन्छ, यो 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 चाहिँ त यो जानी तपाईँ हामीले जानि नसक्नु कुरा छ यो।
ए अहिलेको पार्ट भनेको खालि म्याद थप्ने पार्टमा मात्रै अदालत छ,
त्यति त्यति हो, त्यति हो।
अभियोजन पत्र गइसके पछाडि मात्र अदालत इन्ट्री हुन्छ।
अभियोजन पत्र दर्ता भएपछि होइन, दर्ता भएपछि उहाँमाथि के चाहिँ अभियोग लाग्यो भन्ने थाहा हुन्छ। अहिले त अनुसन्धान मात्र भइरहेछ।
अनि हिरासतमा ह्यारासमेन्ट भयो भन्नुभएको छ नि त उहाँले, म माथि अदालत हिरासतमै ह्यारासमेन्ट भयो अरे,
अनुसन्धान होइन, अनुसन्धान गर्नलाई तैँले अनुसन्धान गर्नलाई त अनुमति दिएँ भनेर अदालतको अनुमतिले अनुसन्धान गरेछ।
त्यसरी ह्यारासमेन्ट गर्न पाइन्छ त श्रीमान? के अरे प्रहरीले म माथि ह्यारासमेन्ट गर्यो भनेर निवर्तमान गृहमन्त्री हो नि उहाँ त,
अब गऱ्यो भने त उहाँले आएर पछि अदालतमा भन्न पाइहाल्नुहुन्छ नि।
त्यो कुरा पनि अदालतमै राख्न पर्यो।
पर्यो जस्ताको तस्तै, दुधको दुध पानीको पानी। अदालतमा के भन्छ भने सफा हात लिई नआउनेलाई अदालतले सहयोग गर्न सक्दैन भन्छ क्या। अथवा आफूभित्रको त्यो चाहिँ के भन्ने आफूभित्रको निर्दोषिता, आफूभित्र आफूले छलकपट गर्नु भएन, जे हो त्यो भन्न सक्नु पर्यो।
छलकपटीलाई अदालत होइन।
ए श्रीमान, त्यसो भए अहिले चाहिँ सरकारले अथवा प्रहरीले अनुसन्धान गर्ने भयो निश्चित अवधिभित्र, अब सङ्गठित अपराध फौजदारी के के भनेको छ, अधिकतम समय सीमा कतिसम्म हो त्यो लगाएर अनि मात्र अदालतमा अभियोजन जान्छ।
अभियोजन जान्छ।
अनि के हुन्छ अदालतमा गइसके पछाडिको विषय चाहिँ कसरी अगाडि बढ्छ श्रीमान?
अदालत गएपछि अदालतले हेर्छ यो अभियोजन साथका प्रमाणहरू कस्तो छ भनेर हेर्छ, अनि उहाँले आफ्नो बयान गर्न पाउनुहुन्छ स्वतन्त्र रूपबाट। अदालतको कठघरामा अदालतमा उहाँले आफ्नो सबै कुराहरू राख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। उहाँले भनेको कुरा ठिक हो कि अभियोजन पत्रमा ल्याएको कुरा ठिक हो भन्ने कुराको अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ। छुट्याएपछि अभियोजन गरेको झुटो रहेछ देखियो भने उहाँलाई तारिखमा छोडिदिन पनि सक्छ, होइन? साधारण तारिखमा जाऊ भन्न पनि सक्छ। अलिकति केही रहेछ भने धरोड माग्न पनि सक्छ। त्योभन्दा सिभर देखियो भने पूर्वपक्षको चुनाव राख्न पनि सक्छ। तिनटै अप्सन हुन्छ।
भने अब अदालतमा हुने बहसलाई थुन्चेक बहस भन्छ होइन श्रीमान?
हो, अब हो
थुन्चेक बहस भन्छ। थुन्चेकले गर्ने श्रीमानले भने जस्तो तिनवटा कुरा थुन्चेकको लागि गर्ने बहस हो।
थुनछेकको लागि उहाँलाई थुनेर मुद्दा पूर्वपक्ष गराउने अथवा तारिखमा छोडाउने अथवा चाहिँ के भनेदेखि मुद्दै खारेज गरिदिने, त्यो सबै अधिकार अदालतको हुन्छ।
अब यो चाहिँ अबको रिसेन्टली चाहिँ त्यो हुने भयो। अभियोजन दर्ता भइसके पछाडि एउटा साधारण तारिखमा छोड्न सक्ने भयो, एउटा धरौतीमा छोड्न सक्ने भयो, एउटा पूर्वपक्षका लागि जेल चलान गर्न सक्ने भयो।
त्यो हुन्छ। हो हो हो
तिनवटा बाहेक चौथो अप्सन अहिलेलाई हुँदैन।
छैन छैन,
तुरुन्तै त फेरि मुद्दाको अन्तिम निरूपण त हुँदैन नि होइन श्रीमान?
हुँदैन। होइन, अब हजम्याद दाइ नगएको आदि इत्यादि गरेको अनेक कुरा देख्यो।
यसमा
अदालतले चाहिँ नि कहिलेकाहीँ यस्तोमा चाहिँ तैँले ल्याएको मुद्दै चाहिँ नि उपयुक्त छैन भने तुरुन्तै खारेज गरिदिएर चाहिँ नि त्यसै बरी गरिदिन
मुद्दै खारेज पनि गर्न सक्छ।
सक्छ त्यो यदि प्रमाण छैन भने।
ए यत्रो प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेर अभियोजन भएको कुरा पनि अदालतले सिधै खारेज गरेको पनि त्यो कति कति
अब कति मुद्दा सरकारले हारेको छ हेर्नुहोस् न, कति मुद्दा सरकारले त्यस्तै चाहिँ नि।
होइन पछि त हार्छ, खालि थुन्चेकको क्रममै मुद्दा खारेज पनि हुन्छ र?
तपाईँले मेरो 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 किताबमा पढ्नु होला नि, अब 668वटा चाहिँ हात हतियार कारखाना मुद्दा थिए। हतियार कहाँ छ भनेर जाँदाखेरिमा के रहेछ, हतियार त जम्मा 28वटा, त्यो पनि नक्कली रहेछन्। अनि त्यसको मैले निर्देशन दिएपछि सबै अब यो हात हतियार कारखाना मुद्दा अहिले सबैलाई चाहिँ त्यस्तो त लाग्दैन। तपाईँले मेरो किताबमा लेखाएको छु नि त। अब जेलमा गएर हेर्दाखेरि पुर्जी बिना थुनिया रहेछ। 80जना मान्छेलाई जाँच गर्दाखेरि 30जना त्यस्तो पाइयो, तिनीहरूलाई मैले छोडिदिएँ। मलाई के भने यो त माओवादीको न्यायाधीश भने भन्छन् नि यस्ता कुराहरू, तर कानुन र प्रमाण हेर्नु पऱ्यो नि। त्यसो कुरा के हो भन्दाखेरि जे पुर्जी बिना थुन्न पनि भएन, हदम्याद नगाएर मुद्दा गर्नु पनि भएन, न के अरे प्रयोग नहुने खारेज भएको ऐन लगाएर मुद्दा चलाउनु पनि भएन।
कानुनले प्रमाण बिना कसैलाई पनि छुँदैन।
यी कुराहरू धेरै छन्।
धेरै कुराहरू छन्, हदम्याददेखि हदगैयासम्मका विषयहरू छन् होइन श्रीमान?
हदम्याद हकदैया होइन, हक प्रचलन, धेरै धेरै कुराहरू छन्।
यसमा सबै कुरा प्रक्रिया पुरा गर्नु पर्यो। तर यो फौजदारी मुद्दामा नि श्रीमान, यो अलिकति मान्छे च्याप्प समातेर थुनिहाल्ने भन्ने कुराले कहिलेकाहीँ अलिकति दुरुपयोग पनि भएको जस्तो हजुरलाई फिल हुन्छ? यदि साँच्चै कतिपय जघन्य बलात्कारका कुरा, हत्याका कुरा, केका कुरामा एक खालको, तर अब जस्तो यो ठगी सगी यस्ता खालका कुराहरूमा चाहिँ एउटा लामो समय प्रहरीको यातना पनि खप्ने, अभियोजन गर्ने, भोलि मान्छे निर्दोष हुने सम्भावना पनि हुने, कम्तीमा प्रमाणित भए पछाडि थुन्न पाए कस्तो हुन्थ्यो होला भन्ने बहस पनि बेला बेलामा उठ्छ नि, हजुरलाई कस्तो लाग्छ?
मैले त फैसला गरेको छु त होइन, म ऐन नहुँदाखेरि पनि, ऐन नहुँदा पनि आवश्यकभन्दा बढ्ता थुनिएकोमा यति क्षतिपूर्ति दिनु भनेर मैले चाहिँ आदेश गरेको छु, मेरो किताबमा लेखिदिएको छु। त्यो त अरू देशमा भए त तिरेर बुझाएरै सक्दैन। यहाँ म्याल प्र्याक्टिस गर्यो डाक्टरले, मान्छे मऱ्यो, 10-12 लाख रुपियाँमा चित्त बुझाएर बस्छन्, उसको डाक्टरको लाइसेन्स खाँदैछ। न्यायाधीशले पनि त्यो कुरालाई विचार गर्छ। त्यस कारणले के भनेदेखि न्यायाधीशले के गर्छ भन्ने सन्दर्भमा चाहिँ अहिले धेरै आतङ्कित हुनु हुँदैन, आशङ्कित हुनु पनि हुँदैन। We have to wait, wait, wait for some time.
हजुर, अब ठ्याक्कै अन्तिममा चाहिँ श्रीमान यो अलिकति अदालतकै विषयमा फर्केर हामी धेरै कुराहरू श्रीमानले गर्नु, जस्तो हाम्रो न्यायपालिका स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, सबैको आस्थाको विश्वासको, नागरिकको आस्था विश्वासको धरोहर एउटा मन्दिर हो न्यायपालिका। तर विभिन्न प्रकरणमा न्यायपालिकाका कुराहरू पनि आइरहन्छ र जति मात्रामा एउटा विश्वासको धरोहर हुनुपर्थ्यो त्यो चाहिँ अलिअलि डगमगाएको हो कि भन्ने पनि आवाज हुन्छ।
आज म
अब हजुरलाई कस्तो लाग्छ श्रीमान यो विषयमा?
मैले प्रत्यक्ष अनुभव गरेको कुरा, अब त्यो फैसलाको पूर्ण पाठ आउन बाँकी छ।
हजुर हजुर,
मलाई लाग्छ त्यो के अरे दुईजनाको सजाय पाएर बाहिर निक्ले भनेको तिनीहरूको अभिव्यक्ति र कान्तिपुर अथवा गोविन्दले बोलेको अभिव्यक्तिमा के भिन्नता छ, दुइटै तपाईँ कम्पेरिजन गरेर हेर्नुहोस् होइन। कान्तिपुरलाई किन बरी गरियो र तिनीहरूलाई किन सजाय गरियो? त्यस्तो पक्षपातपूर्ण काम न्यायाधीशले गर्न सक्दैन। त्यस्तोको शिकार, त्यस किसिमको चाहिँ के भने वातावरण यहाँ देखिया छ। न्यायाधीशहरूलाई म यहीँबाट भन्न चाहन्छु, मलाई त तपाईँहरूले के भन्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ र जति गरिसक्नुभयो, तर त्यो फैसला चाहिँ नि एउटा जनताले हेर्न सक्ने किसिमको पक्षपातपूर्ण नभएको, यसमा चाहिँ समत्व भाव भएको, कानुनको समान व्याख्या गरिएको, समान रूपमा कानुन लागेको छ भन्ने कुराको पुष्टि गरेर देखाउने न्यायाधीशहरूसित हिम्मत हुनुपर्छ। त्यसमा सद्बुद्धि आओस्। उहाँहरूलाई म चाहिँ के भने धन्यवाद दिन चाहन्छु। अरू पक्षपात गर्न जसले पनि सक्छ नि, पक्षपात पूरा गर्न न्यायाधीश राखेको भने त के काम भयो र? अब त्यो न्यायाधीशको नियुक्तिमा कुरा गर्नुहोस्, जसले त्यो हिजो कुकृति गर्यो त्यस्तै मान्छेलाई अहिले सिफारिस गरेर लगेका छन्, तिनैको पछाडि लागेका छन्। त्यस कारणले चाहिँ के भने मलाई I have doubt, सच्चिनुपर्छ। म यो भन्न चाहन्न, हाम्रा प्रधान न्यायाधीश हुन् या न्याय परिषदका सदस्यहरू हुन्, कसैलाई पनि मेरो अभिव्यक्तिमा यति दुष्टता, छुचोपन यता खराबी छ भनेदेखि सत्य बाहेक केही कुरा भनेको छ भने म माथि चाहिँ कारवाही गर्न तागत निकाल्नुपर्छ। ल,
त्यसो भए जो शक्ति पृथकीकरणको सिद्धान्त छ, न्यायपालिकाको आफ्नै छ, कार्यपालिकाको आफ्नै छ, व्यवस्थापिकाको आफ्नै छ, तर जस्तो हाम्रो कार्यपालिकासँग या राजनीतिसँग चाहिँ न्यायपालिकाको जुन खालको हिमचिम लसपस बेला मौकामा हुने अनि भ्रष्टीकरण, त्यसकै जगमा भ्रष्टीकरण हुने जुन चिजहरू छ, यो चाहिँ किन यस्तो भयो होला?
विकाम निकाम भन्ने होइन, जुडिसियरीको सुन्नु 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 अहिले एकदम ए मै भन्दैछु, अहिलेको जुडिसियरी न्याय परिषद निकम्बा हिजोभन्दा पनि झन् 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 डिटोरेट भएर गएको छ, डिटोरेट भएर गएको छ। त्यसका एक तपाईँले एउटा इन्टरभ्यू मैले सबै सङ्कलन गरेर राखेको छु, कहाँ कहाँ भनेर। भाषामा अन्याय गरेनन् कि, तपाईँको के भने के अरे यो उमा अदालतको अवहेलनामा अन्याय गरेनन् कि, अदालतको अवहेलना त्यति हुँदाहुँदै उनीहरू त मिडिया लगाएर के मेरो 4 आना जग्गा छ त्यहाँ उमा गङ्गोपोमा कान्तिपुरले 32 रुपियाँ जग्गा खायो भनेर पनि सन लेख्यो। ए खानु पनि रहेछ भने त्यहाँ मान्छेहरू लगेर चाहिँ नि मेरो जग्गामा ब्याडमिन्टन खेलेर बसिदिएछन्। त्यस्ता त्यस्ता क्रिमिनलहरू पनि यिनीहरू उत्पादन गरेका छन्। त्यसैले चाहिँ यस्तो मेरो धेरै ठुला पीडाहरू छन्, म पीडालाई हाँसेर सहन्छु। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अरू दुःख दे। मलाई केही भन्नु छैन, पक्षपात नगर, आफूले पनि जीवन नगर। सत्य भन्ने एउटा वस्तु छ, कुनै समय प्रकट होला।
सत्यभन्दा बाहेक अरू कुरामा हजुरलाई विश्वास छैन।
म तपाईँको झ कार्लोस भन्ने स्पेनको राजा हुनुहुन्थ्यो, त्यो उहाँको विरुद्धमा लड्नलाई चाहिँ नि 60 वर्ष लाग्यो, तर सत्य प्रकट भयो नि।
हजुर हजुर,
त्यस कारण म त्यो माथि विश्वास गर्छु, त्यो ओमी प्रेजेन्स गडमाथि विश्वास गर्छु, सत्यमाथि विश्वास गर्छु। अब यिनीहरूलाई चाहिँ त्यो कुबुद्धि आएको हुनाले पक्षपात गर्न मन लाग्छ, तिनीहरूलाई बिचरा भन्छ।
हस्, धेरै धेरै धन्यवाद छ श्रीमान, thank you so much.
धन्यवाद।